सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. हामी आजको भिडियोमा कोनसँग रिलेटेड कम्बाइन्ड सोलिडहरूको डिस्कसन गर्नेछौँ। हामीले कोनको फर्स्ट पार्टमा कोनका पार्ट्सहरू, बेसिक कन्सेप्ट र केही फर्मुलाहरू सँगसँगै केही इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू सल्भ गरेर फर्स्ट पार्टहरू इन्ड गरेका थियौँ। यदि फर्स्ट पार्ट हेर्नुभएको छैन भने भिडियो लिङ्क I बटनमा राखिदिनेछु। आजको भिडियो एक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ बहुत इम्पोर्टेन्ट रहनेछ। सुरु गरौँ आजको भिडियो। ल, फर्स्ट सोलिड छ कोन र हेमिस्फियरको कम्बाइन्ड फर्म, जहाँ चाहिँ कोनको हाइट h1 छ, स्लेन्ट हाइट l छ र रेडियस चाहिँ दुईवटैको सेम छ। र यो सोलिडको चाहिँ भोल्युम झिक्नुहोस् भन्यो भने कोनको भोल्युम झिक्ने formula 1/3 pi r square h plus हेमिस्फियरको volume झिक्ने formula 2/3 pi r cube है। 4/3 पाई आर क्युब चाहिँ स्फियरको भोल्युम झिक्ने फर्मुला हुन्छ। त्यस्तै यो सोलिडको चाहिँ ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने के गर्नुपर्छ? Lateral surface area of cone plus lateral surface area of hemisphere. Lateral surface area of cone is pi RL plus lateral surface area of hemisphere चाहिँ 2 पाई आर स्क्वायर, यति है। यसमा total surface area of given solid भन्यो भने टोटल सर्फेस एरिया भने चाहिँ कभरमा कति रिजन पर्छ त? त्यस्तै यो सोलिडको चाहिँ टोटल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने चाहिँ यो ल्याटरल सर्फेस एरियासँग इक्वल हुन्छ, किनभने एरिया बेस, यो हेमिस्फियरको एरिया बेस र कोनको एरिया बेस चाहिँ एट्याच भइसकेको छ, त्यो टोटल सर्फेस एरियामा पर्दैन। This is the formula to find out lateral surface area as well as total surface area of this solid. त्यस्तै मसँग नेक्स्ट फिगर छ कोन र सिलिन्डरको चाहिँ कम्बाइन्ड फर्म। यसको भोल्युम झिक्नुहोस् भन्यो भने चाहिँ के गर्नुपर्छ? कोनको भोल्युम प्लस सिलिन्डरको भोल्युम है। यसमा h1 ले चाहिँ कोनको हाइट रिप्रेजेन्ट गरिरहेको छ, h ले चाहिँ सिलिन्डरको हाइट र रेडियस चाहिँ दुईवटैको सेम छ। फेरि कोनको भोल्युम झिक्ने formula 1/3 pi r square h1 है प्लस सिलिन्डरको भोल्युम झिक्ने formula area base times height pi r square h। त्यसपछि यसको ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने यसको ल्याटरल सर्फेस एरिया भने चाहिँ कोनको ल्याटरल सर्फेस एरिया प्लस सिलिन्डरको lateral surface area pi RL plus 2 pi r h, perimeter of base times height. त्यस्तै टोटल सर्फेस एरिया भन्यो भने यसमा थपिन्छ एरिया बेस, किनभने यताको यो सर्कुलर रिजन त एट्याच भइसकेको छ है। त्यसो भए pi RL plus 2 pi RH plus pi r square. This is the formula to find out total surface area of given solid है। यसमा पाई आर स्क्वायर किन थपियो? यो बेस पनि टोटल सर्फेस एरियामा आउँछ। त्यस्तै मसँग अर्को कम्बाइन्ड सोलिड छ जहाँ चाहिँ दुईवटा कोनहरू एट्याच भएको छन्। एउटा कोनको हाइट h1, अर्कोको h2, एउटाको स्लेन्ट हाइट l1, अर्कोको l2, radius चाहिँ दुईवटैको सेम छ। भोल्युम झिक्नुहोस् भन्यो भने यसको भोल्युम प्लस यसको भोल्युम गर्ने हो। 1/3 1/3 pi r square h1 plus यसको भोल्युम चाहिँ फेरि 1/3 पाई आर स्क्वायर h2। अब यसको ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने यो कोनको ल्याटरल सर्फेस एरिया प्लस यो कोनको lateral surface area pi r L1 plus pi r L2 है। यसको टोटल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने के गर्ने होला? के गर्ने होला भने यही ल्याटरल सर्फेस एरियासँग सेम हुन्छ, किनभने फेरि एरिया बेस दुइटैको एट्याच भइसकेको छ। बाहिरको रिजनमा कति एरिया पर्छ त्यो चाहिँ टोटल सर्फेस एरिया हुन्छ। त्यस्तै मसँग अर्को सोलिड अब्जेक्ट छ जसमा चाहिँ सिलिन्डरको अपोजिट इन्डमा दुईवटा कोनहरू एट्याच भएको छन्। एउटा कोनको हाइट h1, अर्कोको h2, एउटाको स्लेन्ट हाइट l1, अर्कोको l2 र सिलिन्डरको हाइट चाहिँ h छ भने यो कम्बाइन्ड सोलिडको भोल्युम झिक्नुहोस् भन्यो भने के गर्ने? यसको भोल्युम प्लस यसको भोल्युम प्लस यसको भोल्युम है। यसको भोल्युम चाहिँ 1/3 pi r square h1 plus सिलिन्डरको भोल्युम चाहिँ area base times height plus यो कोनको भोल्युम चाहिँ 1/3 pi r square h2। त्यस्तै यसको ल्याटरल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने यसको ल्याटरल सर्फेस एरिया, यसको ल्याटरल सर्फेस एरिया प्लस यसको lateral surface area pi r L1 plus 2 pi r h plus pi r L2। त्यस्तै टोटल सर्फेस एरिया झिक्नुहोस् भन्यो भने के गर्ने होला? के गर्ने होला भने यो कोनको बेस र सिलिन्डरको यो इन्ड चाहिँ एट्याच भइसकेको छ, आउँदैन टोटल सर्फेस एरियामा। यता पनि सेम, यो कोनको बेस र यो सिलिन्डरको यो इन्ड फेरि एट्याच भइसकेको छ भने यो सोलिड सेपको चाहिँ टोटल सर्फेस एरिया पनि यही बन्छ, ल्याटरल सर्फेस एरिया पनि यही, टोटल सर्फेस एरिया पनि यही। यी कुराहरू यदि केयरफुल्ली हेर्नुभयो, राम्रोसँग बुझ्नुभयो भने मेन्सुरेसन टपिक पढ्न चाहिँ मजा आउँछ है, आउनुपर्छ है। अब हामी केही क्वेसन्सहरू डिस्कस गर्छौँ। ल, question number first, find the volume of the given solid भन्छ। यसमा चाहिँ कोन र हेमिस्फियरको कम्बाइन्ड फर्म छ। भोल्युम झिक्दाखेरि के गर्ने, दुईवटा फिगरको चाहिँ भोल्युम झिकेर सम गरिदिने, volume of cone plus volume of hemisphere गर्ने। कोनको भोल्युम झिक्ने फर्मुला 1/3 pi r square h हो नि, हाइटको भ्यालु दिएको छैन, त्यसो भए हामी हाइटको भ्यालु झिक्नुपर्छ पहिला। हेर है, यसमा चाहिँ यो ट्रायङ्गल, यहाँनिर यो ट्रायङ्गल चाहिँ राइट एङ्गल ट्रायङ्गल हुन्छ है। यो रेडियस हो भने यो पनि रेडियस हुन्छ। यो स्लेन्ट हाइट चाहिँ hypotenuse for this right angle triangle हुन्छ। हाइपोटेनस र बेसको भ्यालु दियो भने हामी पर्पेन्डिकुलरको भ्यालु झिक्न सक्छौँ बाई युजिङ पाइथागोरस थ्योरम। मैले फर्स्ट भिडियोमा पनि धेरै कुराहरू चाहिँ यसको बारेमा भनिसकेको छु है। H square equals to B square plus B square है, 25 स्क्वायर इक्वल्स टु हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर। 25 स्क्वायर भनेको चाहिँ 625, 7 स्क्वायर भनेको 49 minus 49 equals to h square। यो सब्ट्र्याक्सन गऱ्यो भने 576 आउँछ। यो भने 24को स्क्वायर हुन्छ। भ्यालु अफ एच चाहिँ आयो 24 सेन्टिमिटर है। यसपछि हामी भोल्युम अफ गिभन सोलिड झिक्छौँ। Volume of cone plus volume of hemisphere, 1/3 pi r square h plus 2/3 pi r cube। यिनी दुईवटा टर्ममा चाहिँ कमन के छ भने 1/3 pi r square छ नि, मैले झिकिदिएँ बाहिर है, यत्तिकैमा भ्यालु राखे पनि हुन्छ, अलि सजिलो होला भनेर चाहिँ मैले यसरी झिकेँ। 1/3 pi r square common झिकेपछि भित्र बाँकी रहन्छ एच प्लस 2R, यसमा चाहिँ एच बाँकी रहन्छ, यसमा चाहिँ 2 अनि एउटा आर बाँकी रहन्छ। अब भ्यालु रिप्लेस गर्छौँ, 1/3 पाईको भ्यालु 22/7, आरको भ्यालु चाहिँ 7 स्क्वायर, आर स्क्वायर छ 7 स्क्वायर, एचको भ्यालु 24 प्लस 2 टाइम्स आरको भ्यालु फेरि 7। अब यसमा एउटा 7 र एउटा 7 गायब भयो भने यहाँनिर चाहिँ 22 टाइम्स एउटा 7 डिभाइड बाई 3, यहाँ यिनी दुइटाको 7 2 जा 14, 14 प्लस 24 चाहिँ 38। अब यो टाइम्स यो टाइम्स यो डिभाइड बाई 3 गरेपछि आउँछ यति। यो चाहिँ गिभन सोलिडको भोल्युम हुन्छ। This is our answer. त्यस्तै अरू क्वेसनहरूमा चाहिँ भोल्युम झिक्नुहोस् भन्छ र त्यसमा स्लेन्ट हाइट र हाइट दियो भने, जस्तै यहाँ 6 सेन्टिमिटर दियो भने यो कम्बाइन्ड सोलिडको भोल्युम झिक्नुहोस् भन्यो भने यसमा हाइट त दियो तर रेडियस दिएको छैन। फेरि स्लेन्ट हाइट र हाइटको रिलेसनबाट यो फेरि राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ यहाँनिर है। हाइपोटेनस र पर्पेन्डिकुलर दिएको छ, बेसको भ्यालु भने चाहिँ रेडियस हुन्छ। पहिला रेडियस फाइन्ड आउट गर्ने, फेरि अघिको जसरी चाहिँ भोल्युम झिक्नुपर्ने हुन्छ। यसमा पाइथागोरस थ्योरम लाग्छ, 25को square h square equals to b square 6 square plus रेडियसको square. यस्तो गरेर पहिला आरको भ्यालु झिक्ने अनि अघिकै फर्मुला लगाएर यसको भोल्युम झिक्ने। त्यस्तै के हुन्छ भने अर्को पनि डायमिटरको भ्यालु देला, जस्तो 12 सेन्टिमिटर डायमिटरको भ्यालु दिन्छ र यो सोलिडको चाहिँ भोल्युम झिक्नुहोस् भन्छ। अब के गर्नु पर्यो, डायमिटर दिएछ भने पहिला रेडियस झिक्न सकियो है। डायमिटर 12 सेन्टिमिटर दिएछ भने यसको रेडियस हुन्छ 6 सेन्टिमिटर। अब यसमा रेडियस दियो, स्लेन्ट हाइट दियो, त्यसपछि हामीले चाहिँ पहिला हाइट झिक्नु पर्यो बाई युजिङ फेरि Pythagoras theorem. H square 25 square equals to h square plus रेडियसको square. फेरि यसबाट हाइट झिक्छौँ अनि फेरि भोल्युमको फर्मुला लगाउँछौँ, volume of cone plus volume of hemisphere, अघिको जस्तै गर्छौँ, सिम्प्लिफाई गर्छौँ। भोल्युमबाट आउने क्वेसन्सहरू चाहिँ यस्तै रहन्छ है। ल, question number 2, find the total surface area of the given solid भन्छ। कोन र सिलिन्डरको कम्बाइन्ड फिगर दिएको छ। यसको total surface area find out गर्नलाई चाहिँ lateral surface area of cone plus lateral surface area of cylinder plus area of base। यसको यदि ल्याटरल सर्फेस एरिया मात्रै भन्थ्यो भने के गर्नु पर्थ्यो, कोनको ल्याटरल सर्फेस एरिया प्लस सिलिन्डरको ल्याटरल सर्फेस एरिया। अब यहाँ के गर्नुपर्छ भने कोनको ल्याटरल सर्फेस एरियाको लागि चाहिँ पाई आरएल हो नि फर्मुला, स्लेन्ट हाइट पनि चाहिन्छ। यसमा चाहिँ सिलिन्डरको डायमिटर दिएको छ, मतलब रेडियस चाहिँ फाइन्ड आउट हुने भयो, डायमिटरको आधा रेडियस हुन्छ। सिलिन्डरको रेडियस जति हो कोनको रेडियस पनि त्यति हुन्छ। अनि सिलिन्डरको हाइट चाहिँ 21 सेन्टिमिटर दिएको छ, यो सोलिडको टोटल हाइट 25 सेन्टिमिटर दिएको छ भने कोनको मात्रै हाइट कति हुने भयो, 25 centimeter minus 21 centimeter, यो चाहिँ कोनको हाइट हुन्छ। अब के के आइसक्यो, रेडियस पनि आइसक्यो, कोनको हाइट पनि आइसक्यो, सिलिन्डरको हाइट पनि आइसक्यो, सिलिन्डरको रेडियस पनि आइसक्यो भने कोनको हामीलाई स्लेन्ट हाइट चाहियो। मैले अघिको क्वेसनमा पनि भने एउटा राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइडहरू दिइसक्यो भने अर्को side by using Pythagoras theorem find out गर्न सकिन्छ। यसमा हाइट दियो र रेडियस दियो भने स्लेन्ट हाइट झिक्न सकिन्छ है। स्लेन्ट हाइटलाई चाहिँ एल वानले रिप्रेजेन्ट गरेको छु। L one square equals to H1 square plus R square। यो चाहिँ कोनको स्लेन्ट हाइट, यो चाहिँ कोनको height। H square equals to P square plus B square हो Pythagoras theorem। L1 square equals to H1 भने चाहिँ 25 माइनस 21 चाहिँ 4 आएको थियो, 4 square 16 plus radius diameter 6 centimeter दिएको छ भने रेडियस चाहिँ आधा हुन्छ, 3 सेन्टिमिटर हुन्छ, 3 को स्क्वायर चाहिँ 9, 16 प्लस 9 25, 25 भने 5 को स्क्वायर, L1 को भ्यालु चाहिँ 5 आयो। त्यसपछि यो फिगरको टोटल सर्फेस एरिया भने चाहिँ lateral surface area of cone plus lateral surface area of cylinder plus area of base हो। Pi r L1 lateral surface area of cone plus 2 pi r h lateral surface area of cylinder plus area of base। यसमा डाइरेक्ट भ्यालु राखेर सिम्प्लिफाई गरे पनि हुन्छ अथवा टर्महरू कमन झिकेर भ्यालु राख्यो भने सानो टर्म आउँछ, सजिलो हुन्छ है। मैले पाई आर कमन झिकेँ, यसमा L1 बाँकी रह्यो, यसमा चाहिँ 2h बाँकी रह्यो र यसमा चाहिँ आर बाँकी रह्यो। भ्यालु रिप्लेस गर्छौँ, 22/7 टाइम्स आरको भ्यालु 3, L1 को भ्यालु 5 प्लस 2 टाइम्स h, यो चाहिँ सिलिन्डरको हाइट हो, सिलिन्डरको हाइट चाहिँ 21 सेन्टिमिटर दिएको छ, 2 टाइम्स 21 चाहिँ 42 प्लस आरको रेडियसको भ्यालु चाहिँ 3 दिएको छ। 22 टाइम्स 3 यो सबै सम गऱ्यो भने आउँछ 50 डिभाइड बाई यो 7, यो सबैलाई टाइम्स गरेर 7ले डिभाइड गऱ्यो भने आउँछ यति। यो चाहिँ total surface area of the given solid हुन्छ। त्यस्तै यो सोलिडको चाहिँ lateral surface area find out गर्नुहोस् भने हुन्थ्यो भने यो रिजन मात्रै आउँथेन है, मतलब पाई आर स्क्वायर आउँथेन, यति चाहिँ यो सोलिडको ल्याटरल सर्फेस एरिया हुन्थ्यो। यस्ता क्वेसनहरू इक्जाममा चाहिँ एकदम धेरै सोधेको छ है, एकदम केयरफुल भएर सिक्नुपर्छ। ल question number 3, find the total surface area of the given solid भन्छ। यसमा कोन र हेमिस्फियरको कम्बाइन्ड फर्म दिएको छ र यसमा बहुत ख्याल गर्नुपर्ने कुरा चाहिँ टोटल हाइट चाहिँ 31 सेन्टिमिटर दिएको छ अनि कोनको हाइट चाहिँ 24 सेन्टिमिटर दिएको छ। यो 31बाट टोटल हाइटबाट चाहिँ कोनको हाइट घटायो भने यति लेन्थ आउँछ नि, यो लेन्थ चाहिँ रेडियस अफ this hemisphere हुन्छ। यो लेन्थ र यो लेन्थ, यो लेन्थ सबै सेम हुन्छ। टोटल हाइटबाट 24 सेन्टिमिटर घटायो भने यति आउँछ नि, यो चाहिँ radius of this hemisphere as well as radius of the cone हो। अब यसमा हामीले फाइन्ड आउट गर्नुपर्ने टोटल सर्फेस एरिया हो, pi RL plus 2 pi r square। अब यसमा के के दियो, हाइट दियो, रेडियस दियो भने हामीले पहिला चाहिँ स्लेन्ट हाइट झिक्नु पर्यो। त्यसपछि यो triangle BOA right angle triangle हो, यदि पर्पेन्डिकुलर र बेसको लेन्थ दियो भने हामी हाइपोटेनसको लेन्थ फाइन्ड आउट गर्न सक्छौँ बाई युजिङ पाइथागोरस थ्योरम। यसमा 31 माइनस 24 गऱ्यो भने आउँछ 7, त्यो चाहिँ रेडियसको भ्यालु हुन्छ है। पाइथागोरस थ्योरम लगायो भने स्लेन्ट हाइटको स्क्वायर इक्वल्स टु हाइटको स्क्वायर प्लस रेडियसको स्क्वायर, यो भनेर चाहिँ 625 हुन्छ। L square equals to 625 भनेपछि L1 को भ्यालु चाहिँ 25 सेन्टिमिटर आउँछ। अब total surface area find out गर्नलाई lateral surface area of this hemisphere plus lateral surface area of this cone, 2 pi r square plus pi r L1। त्यसपछि यिनी दुईवटा टर्मबाट कमन पाई आर आउँछ, 2r plus L1। अब हामी भ्यालु रिप्लेस गर्छौँ, 22/7 टाइम्स आरको भ्यालु 7, 2 टाइम्स रेडियसको भ्यालु 7, 2 7 जा 14 प्लस L1 को भ्यालु चाहिँ 25। त्यसपछि यो 7 7 cancel out, 22 times यिनी दुईटाको सम 39, यिनी दुईटाको टाइम्स गऱ्यो भने आउँछ 858। This is the required total surface area of given solid। अब यस्ता क्वेसन्सहरूमा चाहिँ चेन्ज गर्ने कुरा चाहिँ डिफ्रेन्ट सोध्न सक्ने कुरा के हुन्छ भने यसमा रेडियस र हाइटको भ्यालु दियो, स्लेन्ट हाइट झिक्नुपर्ने थियो। कुनै क्वेसनमा चाहिँ स्लेन्ट हाइट दिएको होला, रेडियस दिएको होला, हाइट झिक्नुपर्ने होला है। यस्ता कुराहरू यति हो चेन्ज गर्ने कुरा। यदि यी कुराहरू बुझ्नुभयो भने चाहिँ मेन्सुरेसन टपिक पढ्न एकदम मजा आउनेवाला छ है। ल question number 4, in the given figure the base area of the cylinder is 64 centimeter square and the height of the cylinder is 4 cm। If the volume of the whole solid is 320 cm cube, find the height of the solid भन्छ। टोटल हाइट चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। यसमा मैले H1 चाहिँ कोनको हाइट माने र सिलिन्डरको हाइटलाई चाहिँ h माने, दुइटैको रेडियसलाई r भनेर सपोज गरेँ। त्यसपछि एरिया बेस भनेपछि सिलिन्डरको बेस चाहिँ सर्कुलर हुन्छ, pi r square equals to 64। यत्तिकै छोडे पनि हुन्थ्यो है, यसलाई इक्वेसन फर्स्ट भनिदिउँ। यहाँनिर भ्यालु रिप्लेस गऱ्यौँ भने आर स्क्वायरको भ्यालु आउँछ यस्तो, अथवा यत्तिकै छोडे पनि हुन्छ किनभने पछाडि काम यसैको लाग्नेवाला छ। अथवा आरको भ्यालु झिक्छु भन्यो भने आर स्क्वायर इक्वल्स टु यस्तो आउँछ, r equals to square root 20.36 गऱ्यो भने समथिङ समथिङ आउँछ है। मैले चाहिँ यत्तिकै छोडेको छु। त्यसपछि होल सोलिडको भोल्युम दिएको छ 320, कोन र सिलिन्डर छ, कोनको भोल्युम प्लस सिलिन्डरको भोल्युम। कोनको भोल्युम 1/3 pi r square h1 plus सिलिन्डरको भोल्युम चाहिँ pi r square h equals to 320। मैले माथि पाई आर स्क्वायरको भ्यालु 64 यत्तिकै छोड्नुहोस् किन भने यो पाई आर स्क्वायरको ठाउँमा हामी डाइरेक्टै भ्यालु राख्न सकिन्छ त है। त्यही भएर यसमा 1/3 टाइम्स पाई आर स्क्वायरको भ्यालु चाहिँ 64 दिएकै छ, यहाँ पनि पाई आर स्क्वायरको भ्यालु 64 दिएको छ, हाइट अफ the cylinder दिएको छ 4। यहाँनिर 64 टाइम्स 4 गरेर उता लग्यो भने 256 हुन्छ। यिनी दुईटाको सबट्र्याक्सन चाहिँ 64 नै हुन्छ। फेरि 64, 64 divide by 3 times h1 equals to 64। यो 64 र 64 गायब, क्रस मल्टिप्लिकेसन गऱ्यो भने कोनको हाइट आउँछ 3 सेन्टिमिटर, सिलिन्डरको हाइट 4 सेन्टिमिटर, कोनको हाइट 3 सेन्टिमिटर, टोटल हाइट सोलिडको चाहिँ 7 सेन्टिमिटर आउँछ। यो हाम्रो फाइनल एन्सर हुन्छ। ल question number 5, a cylindrical tent having a conical roof of a height 6 feet is made. If the diameter of the base is 16 feet and its total height is 13 feet, find the total cost of material to make this tent at the rate of Rs 30 per square feet भन्छ। एउटा सिलिन्ड्रिकल टेन्ट छ अरे, यस्तो फिगर छ, यसको रुफमा चाहिँ एउटा कोनिकल सेप छ भन्छ, अथवा यसको रुफ चाहिँ कोनिकल छ भन्छ, त्यसको हाइट चाहिँ 6 फिट छ भन्छ र टोटल हाइट चाहिँ कति छ भन्छ भने 13 फिट भन्छ। टोटल हाइट यो फिगरको, यो सोलिडको चाहिँ टोटल हाइट 13 फिट भन्छ। यसको बेसको डायमिटर चाहिँ 16 फिट छ भन्छ। त्यसपछि क्वेसनले भन्छ यस्तो टाइपको टेन्ट बनाउनलाई चाहिँ कति कस्ट लाग्छ यदि पर स्क्वायर फिट चाहिँ आरएस 30 लाग्छ भने भन्छ है। यसमा चाहिँ यस्तो टाइपको टेन्ट बनाउनलाई कति कस्ट लाग्छ वा कति कपडा लाग्छ भनेर सोध्यो भने lateral surface area find out गर्नुपर्ने हुन्छ। यस्तो टेन्ट बनाउनलाई बेसमा चाहिँ कपडा लगाइँदैन, त्यही भएर हामी के गर्नुपर्छ भने lateral surface area of this given solid find out गर्नुपर्ने हुन्छ। यसको मतलब कोनको ल्याटरल सर्फेस एरिया र सिलिन्डरको lateral surface area find out गर्छौँ पहिले। पछि कोनको ल्याटरल सर्फेस एरिया झिक्ने फर्मुला त पाई आर एल हो। एलको भ्यालु चाहियो, हाइट दियो रेडियस दियो भने एलको भ्यालु फेरि बाई युजिङ पाइथागोरस थ्योरम हामी झिक्छौँ। L1 square equals to h1 square plus r square. L1 square equals to कोनको हाइट 6 छ, 6 स्क्वायर प्लस रेडियस चाहिँ 8 स्क्वायर है। त्यसपछि 6 स्क्वायर 36, 8 स्क्वायर 64, दुईटाको सम गऱ्यो भने 100 आउँछ। L1 square equals to 100, L1 को भ्यालु आउँछ 10 फिट। यो चाहिँ slant height of this cone हो। त्यसपछि हामी lateral surface area of given solid झिक्छौँ, pi r L1 plus 2 pi r h, दुईटाबाट कमन झिक्छौँ पाई आर. त्यसपछि यहाँ बाँकी रहन्छ L1 plus यहाँ चाहिँ 2h। भ्यालु रिप्लेस गर्छौँ, 22/7 टाइम्स आरको value 8 bracket L1 slant height चाहिँ 10 प्लस 2 टाइम्स एच, यो एच भने चाहिँ सिलिन्डरको हाइट हो। टोटल हाइट 13 दिएको छ, कोनको हाइट 6 दिएको छ भने सिलिन्डरको हाइट चाहिँ 13 माइनस 6 7 हुन्छ, 2 7 जा 14, 10 प्लस 14 24 टाइम्स 8 टाइम्स 22 डिभाइड बाई 7 गऱ्यो भने आउँछ 603.42 फिट स्क्वायर। यो चाहिँ lateral surface area of given solid हो। मतलब यस्तो टाइपको टेन्ट बनाउनु पर्यो भने हामीलाई चाहिँ यति मेटेरियल, यति एरियाको चाहिँ मेटेरियल चाहिन्छ। त्यसपछि 1 स्क्वायर फिट मेटेरियलको चाहिँ आरएस 30 पर्छ भनेर क्वेसनले दिएको छ। 1 स्क्वायर फिटको आरएस 30 पर्छ भने यति स्क्वायर फिटको चाहिँ यति टाइम्स 30 है आउँछ 18,102.857 आरएस। यति चाहिँ टोटल कस्ट लाग्ने रहेछ यो टाइपको टेन्ट बनाउनु पर्यो भने। त्यस्तै यस्तो टाइपको क्वेसनमा चाहिँ यस्तो ट्याङ्कमा चाहिँ हावा कति अट्छ, पानी कति अट्छ भन्ने टाइपको कुरा गर्यो भने यसको चाहिँ भोल्युम झिक्नुपर्ने हुन्छ, कोनको भोल्युम प्लस सिलिन्डरको भोल्युम गर्ने है। अनि यस्तो टाइपको चाहिँ टेन्ट कपडाले बनाउनु पर्ने छ भने कति एरियाको कपडा लाग्छ भन्यो भने फेरि lateral surface area find out गर्नुपर्ने हुन्छ यसरी नै है। अनि त्यस्तै कति कस्टको कपडा लाग्छ भन्यो भने पनि फेरि यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल question number 6, in a marriage ceremony of Pemba's daughter Dolma, he has to make an arrangement for an accommodation of 150 persons. For this purpose, he plans to build a conical tent in such a way that each person has 4 square meter of the space on the ground and 20 cubic meter of air to breathe. What should be the height of the tent? Find it भन्छ। यो क्वेसनमा भन्छ पेम्बाले आफ्नी छोरी डोल्माको बिहेको भोजको लागि 150 जना अट्ने यस्तो टाइपको टेन्ट बनाउने सोच्यो, जहाँ चाहिँ एउटा मान्छेले चाहिँ 4 स्क्वायर मिटर एरिया ओगट्छ भन्ने सोच्यो।
मतलब जम्मा जम्मी 150 जनाको लागि एउटा मान्छेको लागि चाहिँ 4 स्क्वायर मिटर एरिया छुट्यायो भनेपछि यसबाट area base of this tent आइरहेको छ है। किनभने एउटा मान्छेले 4 स्क्वायर मिटर एरिया ओगट्छ भने 150 मान्छेले चाहिँ 150 times 4, 600 square meter area ओगट्छन्। यो चाहिँ पेम्बाले बनाउने टेन्टको बेसको एरिया हुन्छ। त्यस्तै त्यो टेन्टमा चाहिँ एउटा मान्छेको लागि 20 क्युबिक मिटर एयर रहनेछ भन्छ। मतलब एउटा मान्छेको लागि भोल्युम अफ एयर चाहिँ 20 क्युबिक मिटर छ भने त्यहाँ जम्मा जम्मी मान्छे हुनेछन् 150। भनेपछि त्यो टेन्टको भोल्युम पनि दियो यसमा। 20 टाइम्स 150 गऱ्यो भने भोल्युम अफ this tent आउँदैछ भने यसमा एरिया बेस दियो। यो टेन्टको एरिया बेस भनेर चाहिँ 150 टाइम्स एउटा मान्छेको लागि 4 स्क्वायर मिटर एरिया छुट्याएको छ भने जम्मा जम्मी 150 मान्छे हुनेछन्। यो चाहिँ एरिया बेस हो। Area base of this conical tent is pi r square, this is 600। मैले यत्तिकै छोडेँ। त्यस्तै एउटा मान्छेको लागि चाहिँ 20 क्युबिक मिटर एयर रहनेछ भन्यो भने त्यहाँ जम्मा जम्मी चाहिँ 150 मान्छे छन् भने 150 टाइम्स 20 गऱ्यो भने यो टेन्टको चाहिँ भोल्युम आउँछ है। कुनै अब्जेक्टमा चाहिँ पानी यति अट्छ, हावा यति अट्छ भन्ने कुरा गऱ्यो भने त्यो अब्जेक्टको चाहिँ भोल्युमको कुरा गरिरहेको हुन्छ है। 150 टाइम्स 2 गऱ्यो भने 3000 आउँछ cubic meter. This is the volume of given conical tent. अनि यसको फर्मुला लगाउँछौँ 1 upon 3 pi r square h। Value replace गर्छौँ। यहाँनिर पाई आर स्क्वायरको भ्यालु चाहिँ फर्स्ट इक्वेसनबाट रिप्लेस गर्न सकिन्छ। 1 upon 3 pi r स्क्वायरको भ्यालु चाहिँ 600 times h equals to 3000। यहाँनिर चाहिँ 3 2 जा 6 हुन्छ, 200 times h equals to 3000। H equals to 3000 divide by 215. This is the height of this tent है। यस्तो टाइपको क्वेसन्सहरू चाहिँ बुकमा एकदम धेरै छ। यो कन्सेप्ट एकदम क्लियर गर्नुहोस्। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। भिडियोका क्वेसन सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। Okay, thanks for watching. See you in next video. Bye bye.